नमस्ते, म सम्पूर्णमा चाहिँ आजको 2082 साल भदौ 23 गते भएको जेन्जी आन्दोलन क्रममा 21 भन्दा बढीले ज्यान गुमाउनु भएको छ। ज्यान गुमाउने प्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली र यसमै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र त्यही 23 गते आन्दोलनको क्रममा ज्यान गुमाउनु भयो, कति अङ्गभङ्ग हुनुभयो। अनि त्यस पछाडि 24 गते ठुलो आन्दोलनमा थिए, आन्दोलनकारीहरू थिए। जेन्जी पुस्ताको आन्दोलनले देशमा भयावह स्थिति ल्यायो। भयावह स्थिति आइसकेपछि सामाजिक संरचनाहरू थुप्रै जले। देशको 221 वर्षभन्दा पुरानो ऐतिहासिक रहेको सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, ब्याङ्क लुटिए, ब्याङ्क जले। त्यस पछाडि नेपालमा सबैभन्दा धेरै ट्याक्स तिर्ने प्राइभेट कम्पनीहरू जले, नष्ट भए। त्यो सबै किन जल्यो, के कारणले भयो भन्ने कुरा हामीलाई नयाँ पुस्ताले देश परिवर्तन खोजेको छ, देश विकास हुनुपर्छ, यसरी चल्दैन, हजुरबुवाहरूले हजुरआमाहरूले चलाउन सक्नुहुन्न भन्दै हाम्रो जेन्जी पुस्ताले एक ठाउँ मात्र नभएर 77 जिल्लाबाट विरोध गरियो, सरकार पनि हटाइयो, सरकार पनि फालियो। अब आज आएर फेरि अब सरकार बनाउने क्रममा जेन्जी पुस्ताले युवा रोज्नुपर्छ भनियो र बालेन शाहलाई अहिले 6 महिनाको लागि नराखौँ, लङ टाइम भावी पुस्ता भविष्यको लागि आउँदो अबको चुनावमा उठाउने, अहिले चाहिँ अन्तरिम सरकारमा चाहिँ अरू कसैलाई स्वतन्त्र राख्ने भन्ने क्रममा फेरि पनि उही पुरानै शैली जस्तो लाग्छ। हिजो अस्ति बुढापाकाले चलाउन सक्दैन भन्नेले आज फेरि नेपालको सुन्नमा आएको पहिलो महिला प्रधान न्यायाधीश र अहिलेको पनि फेरि पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ शुशिला कार्की हजुरआमा। उहाँलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। र फेरि पनि हामीले आखिरी उही पुरानो मान्छेलाई पुरानै शैलीमा जानुपर्छ भने यो विरोध के का लागि गरियो, किन गरियो, त्यो बुझ्न जरुरी छ। होइन 6 महिनाको लागि मात्र भने पनि ठिक छ, सही छ, तर संविधान विघटन नगरेर, संसद विघटन नगरेर उही पुरानै तरिकाले जाने हो भने ल संसद विघटन गर्ने भन्ने कुरा आयो, अहिले चाहिँ तत्काल संविधान उही भनिसकेपछि उही संविधानको धारामा टेकेर भोलि फेरि देशमा कुनै भयावह फेरि त हुने होइन कि देश विदेशीको इसारामा त चलिरहेको छैन भन्ने मेरो कुरा हो। यदि त्यही संविधान, यो संविधान 2072 को भनेको सम्पूर्ण जति छन् त्यो बुँदाहरू, धारा उपधारा सबै विदेशीको चालखेलमा विदेशीको इसारामा चलिरहेको छ। यदि त्यो हो भने भोलि फेरि जेन्जी पुस्ताले आउने अब हाम्रो भावी पुस्ताले फेरि नपाओस् भन्ने मेरो कामना हो। यदि विदेशीको इसारामा फेरि देश चल्यो भने, इन्डिया अमेरिकाको इसारामा चल्यो भने देशमा फेरि कुनै अर्थ रहँदैन। जति संसद विघटन गरे पनि, जति नेता आए पनि, जति युवा आए पनि त्यसले काम गर्दैन। किन भन्नुहुन्छ भने 2072 को संविधानको धाराहरूमा धेरै विदेशीको। अब त्यही हो, संविधान मान्ने हो भने भोलि अमेरिकाले हामीलाई सबलाई अवगत नै छ, एमसिसी पास गरियो, भोलि गएर अमेरिकाले यो पोइन्ट थमाउँछ, सबै सतर्क रहनु होला। र तर केही छैन, हामीले भनेको लाग्ने पनि केही होइन, तर जनताले, नेपाली जनता भएपछि हामी पनि बोल्न पाउनुपर्छ, हामीले पनि सुन्न पाउनुपर्छ भन्ने विचारले मैले चाहिँ हाल साउदी अरबदेखि सानो भलक बनाएर एउटा सानो सन्देश स्वरूप मैले बनाएको छु। यदि संविधान विघटन भयो, संसद विघटन भयो भने त्यसमा बेस्ट छ। त्यही भएर शुशिला कार्की भन्दा नयाँ जेनेरेसनको नयाँ पुस्ता हर्क थिए, बालेन थिए, गोपी हमाल पनि त्यति खासै बुढो मान्छे होइन, सागर ढकाल, दुनियाँ थुप्रै मान्छे थिए नि। तर बालेन साना भए पनि हर्क साम्पाङमा बन्छु भनिरहेको थिए, मुखको चुच्चो भए पनि आज प्रधानमन्त्रीको शपथ गर्थे, भोलिदेखि नै उनी रोडमा आउँथे, सरसफाइ गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने अभियानमा चल्ने मान्छे हुन्। तर केही शुशिला कार्की हजुरआमाले के कस्तो काम गर्नुहुन्छ, जे भए पनि राम्रै भयो, तर राम्रो गर्नुहुनेछ आशा छ। त्यो आशालाई, त्यो जेन्जी पुस्ताको आशा, भरोसा र परिवर्तनको दियो निभाउनु हुने छैन भन्ने भरपुर आशा राख्दछु। र आज प्रधानमन्त्री भएर भोलि पर्सि नै एक साताभित्र नै फेरि इन्डिया भ्रमण गर्ने, अमेरिका भ्रमण गर्ने, इन्डियादेखि अनुदान, अमेरिकादेखि अनुदान, चाइनादेखि अनुदान भन्न लागि भने त्यो अनुदान यति सोच्नु कुनै पनि देशले फ्रीमा दिँदैन, एउटा शर्त राख्छ, तिनी शर्तहरू मान्नुपर्छ, त्यो गर्दा फेरि देश डुब्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। यहाँ सजिलो छैन अनुदान ल्याउन, त्यो भएर के हुन्छ हेर्दै जाउँ। फेरि पनि हाम्रो हजुरआमा शुशिला कार्की पूर्व प्रधान न्यायाधीश र अहिलेको पहिलो महिला प्रधानमन्त्री हुनुभएकोमा हार्दिक बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।